सब्स्क्राइब बटनमा क्लिक गरी सँगै आउने घन्टीलाई बजाएर हाम्रो भिडियोहरू सबैभन्दा अगाडि हेर्नुहोस्।
Welcome back again हैन, स्वागत छ तपाईहरुलाई। सो सुरुमै युट्युब च्यानल खोल्ने बित्तिकै जान्छु भनेर सोचिरहेको ठाउँ हो है, बट स्वर्गद्वारीको महत्त्व भनेको यो टाइम हो। आज वैशाखी पूर्णिमा, 2075 साल वैशाख आज 16 गते, अनि मसँग छ विवेक, अनि हामी यहाँ जान लाग्छ स्वर्गद्वारी। सो धेरै खिच्दैन आज, सायद सिधै मन्दिर खिच्ने मात्र मेरो प्लान छ। बाटो पनि त्यति साह्रो खिच्दिनँ होइन। अब यहाँबाट सिधै गएर भिङ्ग्री गएर भिडियो खिच्छु। गेट छ त्यहाँ एउटा प्रवेशद्वार भन्ने गेट छ। अनि त्यसपछि अहिले चाहिँ हामी खास अहिले भएको ठाउँ चाहिँ ड्याममा हो है। सो त्यो गेट पछिको आधी घन्टापछि हामी माथि आइपुगेका छौँ। लगभग अझै 5 मिनटको बाटो अझै जानु छ हामीलाई होइन। अनि जस रमाइलो भइरह होइन बाटो। हिजो पानी परेको थियो, अप्ठ्यारो हुन्छ होला भन्ने सोचिरहेको थिएँ, तर त्यस्तो केही रहेनछ। बाटो एकदम नर्मल छ, राम्रो छ। अनि अफ रोड चलाएर बानी परेको मान्छेलाई एकदम सजिलो पनि छ बाटो होइन, मजाले आउँदा हुन्छ। अनि खासमा जानुपर्ने चाहिँ यो माथिको डाँडा हो, यो डाँडा। तर बाइक उता राखेर धरमपानी भन्ने ठाउँमा बाइक राखेर त्यसपछि हिँड्दै जानुपर्छ। पूजा सामान पनि किन्नु पर्ला त्यतै गएर होइन। So let's meet over there, bye bye. So फेटा बाँधिसकेको छु अनि घोडा चढेको छु।
तैँले नै हालिस्, यस्तो गर्नु भएन भन्नु खोजेको, मागै राम्रोसँग।
प्रसाद किनेर लानुहुन्छ, तपाईँले चढाउनुहुन्छ, त्यही अलिकति फर्काएर ल्याउनु होला, को होला। यहाँ चढाए पनि नचढाए नि, चढाउनु नचढाउने भक्तको इच्छाको कुरो भयो। मान्छे यहाँ आएर दर्शन गर्न आयो भने यहाँ आएर प्रसाद लिएर जान्छ, किनभने परमानन्द बाणी छ नि यहाँ वितरण गर्ने। पहिला परमानन्द त्यही ठाउँमा बस्नुहुन्थ्यो, उहाँलाई तपाईँलाई के इच्छा छ प्रसाद माग्ने, त्यही औँठो हातमा फ्याट्ट दिनुहुन्थ्यो है। तपाईँले के कति चढाउने इच्छा छ त्यहाँ, तपाईँले 10 रुपियाँ चढाउने इच्छा गरेर आउनुभयो, यहाँ त्यहाँ झमझम देखेर 20 रुपियाँ चढाउने इच्छा गर्नुभयो भने होइन बाबु तिमीले यहाँ 10 रुपियाँ चढाऊ, 10 रुपियाँ तिम्रो लैजाऊ, भरे तिम्रो बालबच्चा पाल्नुपर्छ भन्नुहुन्छ। त्यहाँबाट त्यसरी जान्थ्यो भन्ने कुरो छ। त्यो भएर त्यही हिसाबले अहिले पनि यहाँ प्रसाद वितरण भइरहेको छ। अहिले त अब त्यहाँ जम्मा गरिन्छ होइन। यहाँको विशेष गरेर यहाँको टिका छ विभूत, विभूत वितरण हुन्छ र यहाँको खाने प्रसाद थोरै, हजुर विभूत, हजुर खाने प्रसाद थोरै नरिवललाई यहाँ अपुङ्ग भन्ने चलन छ है, अपुङ्ग भन्ने भन्छ। हाम्रो भाषामा त यहाँ कर्पुरी भनिन्छ है, कसैको भाषामा अपुङ्ग भनिन्छ। अनि त्यो र नरिवल अनि त्यो विभूत, यहाँ विशेष मुख्य प्रसाद भनेको विभूत हो यहाँको। जुन यज्ञमा हवन गरेको, जुन हवनको गरेको त्रायको भनिन्छ, त्यो वर्षमा एक दिन निकालिन्छ। त्यही पनि हाम्रो हिजो राति, अहिले गए राति निकालियो आज है।
पूर्णिमाको एक दिन अगाडि।
हजुर एक दिन जस्तो आज होइन, पूर्ण वर्षको आज स्थापना भएको दिनमा।
स्वर्गद्वारी आश्रमको परिचय। प्यूठान जिल्लाको साबिकको स्वर्गद्वारी खाल गाविस वडा नम्बर 2 र हाल स्वर्गद्वारी नगरपालिका वडा नम्बर 6 मा अवस्थित स्वर्गद्वारी तपोभूमि हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्रबिन्दु हो। यो आश्रम समुद्र सतहदेखि 7000 फिटको उचाइमा पर्दछ। आश्रम क्षेत्रको कुल क्षेत्रफल 26,000 रोपानी रहेको छ। प्युठानको कोचीबाङमा 140 र दाङमा 156 बिघा जमिन आश्रमको नाममा रहेको छ। सत्ययुगमा देवताहरूले यात्रा गरेको तपोभूमिमा रोल्पा जिल्लाको रुन्टी गाउँमा विक्रम सम्वत 1916 मा जन्मिनुभएका 108 महाप्रभु बाल तपस्वी श्री नारायण गौतम 1951 मा स्वर्गद्वारी आएपछि वेदका मन्त्रद्वारा अग्नि प्रज्वलित गरी 1952 वैशाख पूर्णिमादेखि अखण्ड महायज्ञ सुरु गर्नुभएको हो। विश्व शान्तिको लागि सञ्चालित अखण्ड ध्वनि 114 वर्षसम्म पनि निरन्तर बलिरहेको छ। स्वर्गद्वारीको महत्व। प्रभुलाई शिवको अवतार मानिन्छ। पशुपतिनाथको मन्दिरमा शिवजीको मात्र पूजा गरिन्छ भने स्वर्गद्वारीमा हिन्दूहरूका सम्पूर्ण देवताको एकैसाथ पूजा गरिन्छ। अग्निको हवन गर्ने विधि विधानबाट सञ्चालित विश्वको एकमात्र हिन्दूहरूको संस्कार अनुसार चलेको स्वर्गद्वारी मात्र रहेको शंकराचार्य जयेन्द्र सरस्वतीले स्वर्गद्वारी भ्रमणका क्रममा व्यक्त गर्नुभएको थियो। साथै समतल टाकुराबाट हिमशिखर र रमणीय दृश्य अवलोकन गर्ने स्वर्गद्वारीमा पुग्दा साँच्चै स्वर्गको अनुभूति हुन्छ। स्वर्गद्वारी कसरी पुग्ने? पूर्व पश्चिम महेन्द्र राजमार्गको दाङको भालुवाङदेखि उत्तर 61 किलोमिटर दूरीमा रहेको पक्की सडक चकचके छोडी रोल्पा जाने सडक हुँदै भिंग्री बजारसम्म कालोपत्रे सडक रहेको र भिंग्रीबाट 15 किलोमिटर ग्रामीण सडकको यात्रा गरिसकेपछि स्वर्गद्वारी पुगिन्छ। आन्तरिक पर्यटन प्रवर्धन गर्नका लागि वर्ल्डलिङ्क कम्युनिकेसन नेपालले अहिले 10 Mbps को फ्री वाइफाईको सुविधा सञ्चालन गरेको छ, जसलाई तपाईहरू भरपूर आनन्दका साथ निशुल्क रूपमा उपयोग गर्न सक्नुहुनेछ। स्वर्गद्वारीमा पुग्दा साँच्चै स्वर्गको अनुभव मलाई पनि भइरहेको थियो र मलाई सधैँ यही ठाउँमा यसरी नै घुमिराखौँ जस्तो लागेको थियो, तर समयले गर्दा यहाँ धेरै बेर बस्न सकिनँ। तपाईहरूलाई मेरो भिडियो पक्कै पनि राम्रो लागेको होला। राम्रो लागेको भए जस्तो आउँछ त्यस्तै तल कमेन्ट बक्समा दिनुहोला र यस्तै खालको भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।
सो यहाँहरू चाहिँ पोखराबाट आउनुभएको रे, ठुलै जम्बो टिम छ है। 90 जनाको टिम, कति दुईवटा बस लिएर आउनुभएको, तिनवटा बसमा आउनुभएको रहेछ। ल ल हजुरआमाहरू आरामले हिँड्दै आउनुभएको। ल आरामले आउनु, टाइट छ ट्याक्क। सो स्वर्गद्वारी आएपछि चाहिँ सबभन्दा नभुल्ने चिज पूर्णिमामा आउँदै हुनुहुन्छ भने काफल होइन त आमा? असिनाले त बिगाऱ्यो होला अहिले त।
सो that's right, स्वर्गद्वारी लगभग खिचेर सबै भ्याइसक्यो होइन। मैले खिचेको मन्दिरभित्र खिच्न दिनु भएन, फर सेफ्टी रिजन पनि हुनसक्छ, मिसयुज पनि हुनसक्छ नि, त्यही भएर भित्र त्यति राम्रोसँग खिचेको पनि छैन। अनि बाहिरको जस वरिपरि प्राङ्गणहरू, अनि त्यसपछि अहिले पनि मिसिङ भएको भनेको ड्रोन सट नै हो। अनि लगभग सबै राम्रो भएको जस्तो लाग्छ। यदि तपाईँलाई पनि मैले गरेको काम तपाईँलाई पनि राम्रो लागेको छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, अनि सेयर गर्न नबिर्सिनु होला यो भिडियो। अनि that's right, the next Revelation Crew travel vlogs, comedy songs, cover songs, cover dance, that's all हामी गर्दैछौँ, गरिरहेछौँ होइन। अनि नकुल, I miss you bro, तिमीलाई लिएर आउने प्लान थियो है, तिमी गइगयो। अनि अरू साथीहरूलाई पनि सबलाई मिस गरिरहेछ। थम्स अप फर लाइक। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र आजको लागि बाई बाई।